सपना देख्न हैसियत होइन, हिम्मत चाहिन्छ अनि पुरा गर्न आत्मविश्वास।
अन्तत फाइनली आज मैले लिएर आएको छु नेपालको रियल सुपरस्टार प्रदिप खड्काको अपकमिङ मुभिजको लिस्टहरू। प्रदिप खड्का कसरी बने त यति ठुलो सुपरस्टार? किन डिरेक्टर र प्रोड्युसरहरूले यति धेरै विश्वास गरिरहेका छन् प्रदिप खड्कालाई? आउनुस् आजको यस भिडियोमा चर्चा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ, कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। प्रदिप खड्का भन्ने बित्तिकै अहिले नेपालको यङ जेनेरेसनको सुपरस्टार हुन्, जसको चर्चा नेपाली फिल्ममा मात्र होइन बलिउडसम्म पनि पुगेको छ, जसलाई एक समय नेपालमा के गर्ने भन्ने कुराको नै अत्तोपत्तो थिएन। आफै लगानी गरेर चलचित्र क्षेत्रमा छिरेका प्रदिप खड्का अहिले फिलहाल नेपालको नम्बर 1 सुपरस्टार छन् भन्दा फरक नपर्ला, किनभने उनको रिलिज भएको चलचित्र अनि अब आउने चलचित्रको लाइनअपहरू हेर्दाखेरि एकदमै खतराको सङ्केत देखिन्छ। उनी एउटा त्यस्तो सुपरस्टार हुन् जसले यति बेला लगातार 3वटा फिल्महरू हिट र सुपरहिट दिएका छन्, जसमा प्रेमगीत 3 र प्रकाश अनि पूजा सार्की पर्छन्। 3 चलचित्रहरूमा उनको फरक फरक क्यारेक्टर देख्न सकिन्छ। उनले एउटै टाइपको क्यारेक्टरमा काम गरेका छैनन्, त्यही भएर पनि उनलाई नामको मात्र होइन कामको पनि सुपरस्टार भन्न सकिन्छ। लभर बोयदेखि क्यारेक्टर बोयसम्म जीवन्त अभिनय गरेको देख्न सकिन्छ। प्रेमगीत, प्रकाश र पूजा सार्कीको क्यारेक्टरलाई उठाएर हेर्ने हो भने एकदमै धेरै फरक फरक क्यारेक्टरलाई उनले निभाएका छन्। त्यो पनि यसरी निभाएका छन् कि एकदमै राम्रोसँग दर्शकहरूको मन जितेको देखिन्छ। अहिलेको यङ जेनेरेसनमा अनमोल केसी, प्रदिप खड्का र पल शाहको जेनेरेसनमा हेर्ने हो भने सबैभन्दा अब्बल हिरोमा प्रदिप खड्का नै अगाडि देखिन्छन् अनि सक्सेसफुल पनि। उनी अलि मिडियातिर आएर धेरै बोल्ने गर्छन्, त्यस कारणले गर्दाखेरि फ्यानहरूलाई अलिकति नराम्रो पनि लाग्छ। तर उनले बोलेको शब्दहरू भने त्यस्तो नराम्रो भने हुँदैन, किनभने सत्य सधैँ तितो नै हुन्छ। सत्य तितो लाग्ला तर सत्य सत्य नै हो। प्रदिप खड्का हेर्दाखेरि धेरै चलाख अनि बाठा पनि छन् अनि बौद्धिक पनि त्यत्तिकै देखिन्छन्। ननस्टप 3वटा मुभीहरू सक्सेसफुल दिएका छन्, जसमा फरक फरक क्यारेक्टरमा काम गरेका छन्, जुन क्यारेक्टरले उनलाई यति बलियो बनाएको छ कि प्रोड्युसर र डिरेक्टर उनीमाथि ढुक्क भएर विश्वास गर्छन्। र ढुक्क हुनुको कारण हो यी 3 चलचित्र। यी 3 चलचित्र प्रदिप खड्काको जग हो भन्दा फरक पर्दैन। प्रदिप खड्काको सफलता अनि अगाडि पछाडिका मुभीको लाइनअप हेर्ने हो भने अहिलेको जेनेरेसनमा उनी जति सफल कलाकार कोही पनि छन् जस्तो देखिँदैन। उनका समकालीन कलाकार अनमोल केसीलाई हेर्ने हो भने उनको एउटा फिल्म रिलिज नभइकन अर्को फिल्मको घोषणा नै हुँदैन। उनको एउटा पछि अर्को कुन मुभी आउँछ भन्ने कुराको अत्तोपत्तो नै हुँदैन। जब उनको एउटा फिल्म आउँछ त्यसपछि मात्र अर्को फिल्मको घोषणा हुन्छ। उता पल शाहको कुरा गर्ने हो भने रामायण मुभी फ्लप भएपछि उनलाई प्रोड्युसरहरूले पत्याउनै छोडेका छन्। उनले साइन गरेको मुभीबाट पनि उनलाई हटाएर अरूलाई भित्र्याइसकेका छन् र केही समय अघि रिलिज हुने भनिएको चलचित्र पोस्टपोन गरेर कतातिर पुर्याएका छन् अत्तोपत्तो नै छैन। र त्यो मुभी पनि हिट हुन्छ या फ्लप हुन्छ भन्ने कुराको कुनै अत्तोपत्तो छैन। र यी 3 हिरोहरूमा अनमोल केसीको जेरी अन टप सुपरहिट हुन्छ भन्ने कुरामा लगभग ढुक्क नै छ। पल शाह रामायणबाट पछारिएपछि भने उनको अब आउने चलचित्र मायावीले कस्तो प्रदर्शन गर्छ भन्ने कुरामा अझै पनि शङ्कास्पद नै छ। र उनले गरेको चलचित्रमध्ये उनको दमले चलेको चलचित्र भनेको म यस्तो गीत गाउँछु हो। त्यसमा पनि पूजा शर्माले रोएर चलाएको चलचित्र भनेर जहिले पनि ट्रोल नै गरिन्छ। यता अनमोल केसीलाई हेर्ने हो भने यी 3 हिरोहरूमध्ये सबैभन्दा सक्सेसफुल अनमोल केसी देखिन्छन्। तर अनमोल केसीको क्यारेक्टरमा भने त्यति धेरै फरक छैन। उनी एउटै टाइपको क्यारेक्टरमा मात्र सक्सेसफुल देखिन्छन् र उनी सुरुदेखि नै सक्सेसफुल हुनुमा उनको बुवा भुवन केसीको नामले पनि उनलाई कतै न कतै प्लस पोइन्ट भएको छ। आफ्नै सङ्घर्ष र क्षमताले सफल भएका हिरोहरू हुन् पल शाह र प्रदिप खड्का। र यी 3 हिरोहरूमध्ये पल शाहको पनि रिलिज भएका चलचित्रहरूलाई उठाएर हेर्ने हो भने आफ्नो दमले सुपरहिट भएका चलचित्रहरू त्यति धेरै देखिँदैनन्। उनको सफलता त्यति धेरै गतिलो देखिँदैन। 3 हिरोहरूमध्ये गतिलो सफलता भनेको प्रदिप खड्काको देखिन्छ, जसले 3वटा फरक फरक क्यारेक्टर प्ले गरेर बक्स अफिसमा नि सफल भएको छ। र अब आउने चलचित्रको लाइनअप हेर्ने हो भने पनि सबैभन्दा बलियो लाइनअप प्रदिप खड्काको नै देखिन्छ। कुन कुन चलचित्रहरू आउँदैछन् त प्रदिप खड्काको? नम्बर 1 मा रहेको छ एक्टर टेक वान, जुन मुभीमा प्रदिप खड्काको मुख्य भूमिका रहनेछ भने यस मुभीलाई डिरेक्सन गरेका छन् राजन भूषालले, जुन मुभीको पोस्टर र टिजर पनि आइसकेको छ। र यस मुभीमा राजवल्लभ कोइरालाको पनि कमब्याक हुँदैछ। यस मुभीले बक्स अफिसमा तहल्का मचाउने सङ्केत देखिएको छ। यस मुभीमा पनि प्रदिप खड्काले फरक फरक क्यारेक्टरहरू प्ले गरेका छन्। बहुरूपी क्यारेक्टर भन्दा फरक नपर्ला। उनले गरेका चलचित्रहरू हेर्ने हो भने हरेक चलचित्रमा फरक फरक नयाँ नयाँ काम गरेको देख्न सकिन्छ। उनले आफूलाई भर्सटाइल एक्टर हुँ भनेर प्रुफ गर्न खोजिएको देखिन्छ। बलिउड एक्टर अक्षय कुमार जस्तै हरेक कुरामा पर्फेक्ट, आफूलाई अब्बल साबित गर्दैछन्। लभ, रोमान्स, कमेडी, एक्सन हरेक कुरामा। त्यसैगरी नम्बर 2 मा रहेको छ पीताम्बर च्याप्टर 1, जुन मुभीमा प्रदिप खड्काको मुख्य भूमिका रहनेछ भने यस मुभीलाई डिरेक्सन गर्दैछिन् क्रिसा चौलागाईले। सुन्नमा आए अनुसार जुन मुभीको मेकिङ पनि एकदमै गजबले भइरहेको छ। नम्बर 3 मा रहेको छ एक्लो, जुन मुभीमा प्रदिप खड्काको मुख्य भूमिका रहनेछ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् प्रदिप शाहीले। मुभीको पोस्टर निकै आकर्षक देखिएको थियो। आशा छ यस मुभीले पनि तहल्का मचाउनेछ। नम्बर 4 मा रहेको छ लिली बिली 2, जुन मुभीमा प्रदिप खड्काको मुख्य भूमिका रहनेछ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् मिलन चाम्सले। यो आफैमा एउटा हिट चलचित्र हो जसमा मिलन चाम्स जस्तो डिरेक्टरले डिरेक्सन गर्ने भइसकेपछि मुभी सुपरहिट हुनु पक्का नै हो। नम्बर 5 मा रहेको चलचित्र छ एरी, जुन मुभीमा प्रदिप खड्काको मुख्य भूमिका रहनेछ भने यस मुभीलाई डिरेक्सन गर्दैछन् जीवन थापाले। यस मुभीको पनि फर्स्ट लुक मोसन पोस्टर आइसकेको छ र पोस्टर एकदमै गजबको थियो। पोस्टरको आधारमा भन्ने हो भने मुभीले रेकर्ड तोडफोड कमाई गर्ने देखिन्छ। त्यसैगरी उनको अघोषित चलचित्र, जुन चलचित्रको घोषणा त भएको छैन तर चलचित्रको भित्रभित्रै घोषणा गर्ने कुरा भने भइरहेको छ। मुभीको नाम रहेको छ महाराज धीराज। यदि यो चलचित्र बन्यो भने र यो चलचित्रमा पनि प्रदिप खड्कालाई नै लिने कुरा भइरहेको छ। यदि यो चलचित्र बन्यो भने पक्कै पनि प्रदिप खड्का बाहेक अरू कुनै कलाकारलाई यो क्यारेक्टर सुहाउँछ जस्तो पनि लाग्दैन। यी थिए प्रदिप खड्काको अपकमिङ मुभिजको लिस्ट। अब यहाँबाट नै अनुमान लगाउन सकिन्छ प्रदिप खड्काको लाइनअप कति बलियो छ भनेर। प्रदिप खड्कालाई डिरेक्टर र प्रोड्युसरहरूले कतिसम्म विश्वास गरेका छन् र उनको यी चलचित्रमा पनि फरक फरक क्यारेक्टर हुनेछ। तपाईहरूलाई प्रदिप खड्का कस्तो लाग्छ? प्रदिप खड्काको आउने चलचित्रहरूमध्ये तपाईहरू कुन चलचित्रको पर्खाइमा हुनुहुन्छ? अनि आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो र अब आउने भिडियो कसको बारेमा हेर्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।